यो फागुन 4 भन्दा अगाडि म धरानभन्दा बाहिर गएर फाइदा पनि रहेन सर।
अहिले आजको कार्यक्रम सकेर।
दर्शकवृन्द, यति बेला हामी धरान 16को यो रङ्गशाला नजिकै यति बेला हामी आइपुगेका छौँ र निकै तलबाट चाहिँ नि घर दैलो प्रचार प्रसारमा चाहिँ नि यति बेला लाग्नु भएको थियो। ग्रिन टीदेखि सुरु गरिएको
चुनाव चिन्ह माटो ल है, यसपालि यहाँनिर लाग्दैछु म है, सपोर्ट गर्नु पऱ्यो है त।
यति बेला बिहानैदेखि चाहिँ नि घर दैलो कार्यक्रममा यसरी चाहिँ नि बिहानैदेखि सहभागी भइराख्नु भएको छ। अबिर पखाल्दै हुनुहुन्छ। अबिरले चाहिँ पोल्न थाल्छ भनेर भन्दै हुनुहुन्छ।
अब हुन अब
ल, धरान 16को रङ्गशालाको ठिक अगाडिपट्टि अब भने चाहिँ आइपुगेका छौँ हामी।
हाई हाई।
नमस्ते, ल है ल, के छ माहौल, कस्तो बुझ्दै हुनुहुन्छ?
अहिले धेरै जोस राम्रै छ।
राम्रै छ, त्यस्तो नराम्रो त छैन
हजुर, नराम्रो छैन अहिलेसम्म, राम्रै रेस्पोन्स राम्रै आयो।
है? हो, ल राम्रै छ भन्ने खालको कुरा यति बेला आइराखेको छ साथीहरू। माटो प्रेमी अहिलेसम्मको चाहिँ नि माटो प्रेमी धराने जनताहरूको आश्वासन चाहिँ माटोमै हुन्छ भन्ने खालको कुरा गरिराख्नु भएको रहेछ।
लाउँदिनँ मैले त मन दुखेर लाउँदिनँ। दिदीको घर सघाउनु पर्दैन, म त फुर्सदमा छु। खै त किन नआएको असम्म लाग्यो। अनि तारा किन नआएको ल भन्नु त, तारा होइन। भोलि बिहान चाहिँ 7 बजे ग्रिन टीमा ल, यो तपाईँले मिलाउनु हो, होइन यो तपाईँले मिलाउनु ल। मैले देखेको छुइनँ है साँच्ची होला घर दैलोमा के भएर हो है। भोलि 7 बजी ग्रिन टीमा, भोलि हामी
यता फेरि मान्छे कोही भुइँतिर छन् त। ल साथीहरू, यति बेला
हजुरलाई शुभ आशीर्वाद। हुन्छ,
हजुरको गुण तिर्न भए पनि हामी
भोट हाल्नुहुन्छ ल, हस् धन्यवाद, नमस्ते। ल
जसरी पनि गुण तिर्नु छ भनेर भनिराख्नु भएको छ साथीहरू।
पाप लाग्छ।
ल हामी तपाईँले लगाउनु भएको गुण तिर्नेछौँ जसरी पनि भनेर भन्दै हुनुहुन्छ यहाँ 16 नम्बरवासीहरूले। जसरी पनि हामी तिर्नेछौँ।
यो त दिन्छु नि त ल। चुनाव चिन्हमा भोट हाल्न मिल्दैन किन? उता भयो भने उतैबाट हाल्नु न, त उता भन्नु न के अरे यसमा हाल्नु भनेर ल। भन्नु है। हो र। You go. सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो देखाउँदै देखाउँदै हिँडेको हेर्नु न, समयले नपुगेर रात परिहाल्छ होइन। 22 घन्टाको दिन भए पनि हुन्थ्यो होइन भन्छु होइन। हो त, के को आराम, कामभन्दा ठुलो हुन्छ कुनै केही।
ल अब चाहिँ रात पर्न पर्न लागेको छ।
सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो भन्दै आयौँ हजुर। ल चुनाव चिन्ह माटो है दाजु, चुनाव चिन्ह माटो है। ल एउटा सानो टिका लगाइदिन्छु र जान्छु ल। ल हजुर गयौँ हामी ल। हस् धन्यवाद, नमस्ते। कहाँ हो र कोही छ? उयो पुऱ्याउनु गयो नि त तल। सन्चै हुनुहुन्छ? कता कुद्दै गरेको हो? किन हो? अनि मलाई नसकाउने देश बचाउनु कहिले भोलिदेखि ल। ओके ओके, के अरे माया, उहाँको नम्बर
गाडी आयो अलिकति हाम्रो समर्थकहरू।
बिस्तारै कुदाउँछ नि, के छ र त्यस्तो
2 महिना पछाडि चाहिँ रेस्ट गर्छु भन्छु।
ल नमस्ते सबैजनालाई। ए लो सानो टिका लगाइदिन्छु सुरुमा, चुनाव चिन्ह देखाउँदै हिँडेको छ है। के अरे फेरि पछि
ल साथीहरू, अब भने चाहिँ आजको चुनावी प्रचार प्रसार घर दैलो कार्यक्रम यही स्टेडियमको ठिक तल्लोपट्टिको गेटमा एन्डिङ हुँदैछ, अथवा भनौँ यो बालिका मोडमा चाहिँ नै एन्डिङ हुँदैछ। मेयर साहबले तपाईँहरूलाई केही कुरा भन्नुहुनेछ, सम्बोधन गर्नुहुनेछ, त्यस पछाडि भने हामी घर घर लाग्नेछौँ है त साथी।
ल सबैजना यता आइदिनुहोस्, यता आइदिनुहोस्। आजको अभियानमा आउनेहरू यता आइदिनुहोस् प्लिज। पर पर बस्नेहरू पनि छिटो आइहाल्नुहोस्, जति छिटो आइहाल्नुहोस्। तपाईँहरू सबैजनालाई हामी देशलाई जिताउने अभियानमा छौँ। यो चाहिँ हामीले देशलाई जिताउनुपर्छ भन्ने अभियानमा छौँ। यहाँहरू सबैजना धरानवासी लगायत सम्पूर्ण मिडिया मार्फत हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। अब यो चुनावमा चाहिँ नि हामीले बहुमत ल्याउनुपर्छ। नेपाली जनताले हामीलाई बहुमत दिनु पनि पर्छ। किन दिनुपर्छ त भन्दाखेरि गफ गर्ने मान्छेहरूको भिडमा एउटा यस्तो एउटा मान्छे जो चाहिँ काम गर्नुपर्छ, गफ गर्ने शक्तिहरूको भिडमा एउटा यस्तो एउटा शक्ति जो शक्तिले काम गर्नुपर्छ भन्छ, श्रम संस्कृति। त्यो श्रम संस्कृतिले मात्रै यो देशमा चाहिँ नि उन्नति प्रगतिको बीजारोपण गर्न सक्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजना अहिले जति पनि हामी जहाँ जहाँ जान्छौँ हामीलाई अत्यन्तै राम्रो तरिकाले धन्यवाद सहित सम्मान पनि गरिरहेका छन्, त्यो देखिन्छ। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु यो अर्थमा। अब आजको हाम्रो घर दैलो यति नै गर्छौँ, किनभने हामी यहाँ अब यो के गर्ने र तपाईँको चाहिँ नि दिन पनि 22 घन्टा उज्यालो भयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, तर के गर्ने अब प्रकृतिलाई म परिवर्तन गर्न सक्दिनँ होइन, काम सकेकै छैन। पहिला श्रमदानमा पनि त्यस्तै लाग्थ्यो मलाई, श्रमदान सोमबार गयो है, अब कतिलाई चाहिँ कतिखेर घर जाउँ भन्ने लागेको हुन्थ्यो होला सायद, तर त्यस्तो त हुँदैन थियो होला। तपाईँहरूलाई हुन्थ्यो? हुँदैन थियो है। म चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्थ्यो कि रात परिहाल्थ्यो थुक्क भन्थेँ, त्यस्तै लाग्छ अहिले पनि। अहिले त झन् साह्रो होइन, यति धेरै काम छ, यति धेरै ठाउँमा पुग्नु छ, यति धेरै मान्छेसँग भेट्नु छ, यति धेरै तपाईँको छ नि हामीले संवाद गर्नुपर्ने छ, कुनै भनेर साध्य छैन। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जतिले आज दुःख गर्नुभएको छ। यो दुःख तपाईँले मेरो लागि होइन, अर्क साम्पाङको लागि होइन, आफ्नो सन्तानको लागि, देशको भविष्यको लागि, एउटा नयाँ युगको सुरुवातको लागि गर्नुभएको भनेर बुझ्नुपर्छ। त्यसो हो। र भोलिको हाम्रो घर दैलो चाहिँ हामी उँधो जान्छौँ लाइक होइन, बराह क्षेत्रको नडा साइडमा अलिकति हामीले अस्ति गरेका थियौँ, भोलि त्यहाँ जान्छौँ। र बिहान तपाईँहरू भ्याउने जति होइन, बिहान अब 7 बजीको समयमा आउनु होला, हामी 7 बजीको आसपासमै भेला भएर जान्छौँ उता। त्यसको लागि हाम्रो व्यवस्थापन गर्ने अगुवा साथीहरूले के के व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लागेको छैन। त्यस पछाडि अब दिन दिउँसो आउनेहरूलाई पनि फेरि होइन त्यो गाडीको व्यवस्था पनि हाम्रो हुन्छ र दिउँसो भेला भएर पनि तपाईँहरू आउन सक्नुहुन्छ। आफ्टर the lunch भात खाइसकेपछि पनि आउन सक्नुहुन्छ, तर हामी चाहिँ बिहानै हिँडेको हुन्छौँ र तल हामी भेट्छौँ र भोलि चाहिँ तल गर्छौँ, एक दिन यता गर्छौँ, एक दिन उता गर्छौँ होइन। तपाईँको चाहिँ नि अब यो त्यस तरिकाले हामी जान्छौँ। अहिले यो फागुन 4 भन्दा अगाडि म धरानभन्दा बाहिर गएर फाइदा पनि रहेनछ, यो के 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 केले समस्या गरेको छ कार्यक्रमहरू गर्नु पनि। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि उता हामी काम गर्छौँ होइन, र भोलि पनि हामी व्यापक रूपमा चाहिँ तपाईँको घर दैलो गर्नेछौँ भन्ने मलाई लागेको छ। हामीसँग हुनुपर्छ प्रचार सामग्रीहरू, सबै कुराहरू हामीसँग हुनुपर्छ र जो जतिले जहाँ जहाँबाट हुन्छ है, यहाँ मिडिया पनि हुनुहुन्छ एक दुईजना। त्यसो भएको कारणले नेपालभरि नै है म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, काम गर्ने शक्ति, काम गर्ने मान्छे, इमान्दार, कर्मठ, देशभक्त, सच्चा है, स्वाभिमानी शक्ति श्रम संस्कृति मात्रै हो। अरू पार्टीहरूले अहिले आफ्नो एजेन्डा भन्न सक्नुभएकै छैन। के हो एजेन्डा? अहिले एउटा नयाँ पार्टी निस्केको छ, निकै चाहिँ यता त्यता गरिन्छ होइन, कता कता के के गरिन्छ, त्यो पार्टीको एजेन्डा के हो थाहा छैन। त्यसले गर्दाखेरि हाम्रो एजेन्डासहित हामी आएका छौँ। हामीले आज जुन एक खालको एउटा पर्चा दिएको छौँ त्यो भनेको यो देशको प्रारूप हो, हामी के कस्तो देश बनाउन चाहन्छौँ भन्ने कुराको सानो एउटा संक्षिप्त अणु। त्यसो भएको कारणले प्रष्ट रूपमा यो देशको राष्ट्रियताको बारेमा, यो देशको स्वाधीनताको बारेमा, यो देशको अर्थतन्त्रको बारेमा, यो देशको आर्थिक क्रान्तिको अभियानको बारेमा जे खाका हामीसँग छ त्यो अरूसँग छैन है। यो बौद्धिकहरूले पनि बहस गरेर निकाल्नु भएको निचोड हो। हिजो अस्तिदेखि त्यो कुरा मिडियामा पनि आइराखेको छ। राजनीति गर्छु मात्रै भनेर हुँदैन होइन, हामीसँग योजना हुनु जरुरी छ। योजना बिनाको पार्टी हावामा फेसनको कुरामा होइन लहै लहैमा लागेर नेपाली जनताले भोट हाल्नु हुँदैन। त्यसरी भोट हालियो भने भोलिको दिनमा पछुतो सिपाही हाम्रो हातमा केही पनि पर्दैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि एउटा विचारका साथ, एउटा अभियानका साथ, एउटा निष्ठाका साथ हामी लडिरहेका छौँ, हामी अघि बढिरहेका छौँ। यो अभियानमा सबैजना जोडिनु होला पनि म भन्न चाहन्छु। र सम्पूर्ण सार्वभौम नेपाली जनता जो चाहिँ नि मतदाताहरू हुनुहुन्छ, तपाईँहरूको भोट यसपालि यो देशको माटो बोकेर होइन हिँडिरहेको सच्चा देशभक्त नेपाली श्रम संस्कृतिको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। मलाई तपाईँहरूले मन पराउनुहुन्छ भने हर्क साम्पाङले काम गर्छ भन्ने विश्वास लाग्छ भने हाम्रा उम्मेदवारहरूलाई तपाईँले पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ हामीले उम्मेदवारी दिएका छौँ त्यहाँ तपाईँहरूले भोट हाल्नुपर्छ र जिताइदिनुपर्छ। उहाँहरूलाई भोट दिनु भनेको मलाई भोट दिनुभयो होइन, खोटाङको चाहिँ नि भोजपुरको लगायत विभिन्न ठाउँको चाहिँ उम्मेदवारहरू जति पनि हुनुहुन्छ होइन, पश्चिमतिर ती सारा उम्मेदवारहरूलाई भोट दिनु भनेको मलाई भोट दिनु हो है, मलाई भोट दिनु हो। र त्यस पछाडि हामी चाहिँ काम गर्नेछौँ, म यति भन्न चाहन्छु। र भोलिको लागि हामी तयारी अवस्थामा रहनुपर्छ र अहिले हामी बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई हार्दिक तपाईँको चाहिँ नि धन्यवाद दिन चाहन्छु। यति गरौँ आजलाई है। शुभरात्रि, सबैजनाको शुभ रहोस्। नमस्कार।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो बालुका मोड अर्थात् यो रङ्गशालाको तल्लोपट्टिको भागमा छौँ भनेदेखि र आजको बिहानैदेखि 7 बजेदेखि भएको चुनावी प्रचार प्रसारको कार्यक्रम जुन घर दैलो कार्यक्रम थियो हाम्रो अध्यक्षज्यूको, उहाँको चाहिँ नि यति बेला आजको दिन चाहिँ यहीँ समाप्त भएको छ भनेदेखि यति बेला मेयर साहब चाहिँ यहाँ कपाल काट्नतिर लाग्नु भएको छ। मेयर साहब चाहिँ यहाँ त कपाल
कार्यक्रम हुँदै अहिले धरान अहिले आजको कार्यक्रम सकेर निवर्तमान मेयर हर्क साम्पाङज्यू चाहिँ अब सेलुनमा केस काट्न आँट्दै हुनुहुन्छ।
तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
जाने जानु लु अब सबैजना। जाने बेलामा चाहिँ एउटा तपाईँले गाडी चाहिँ यतिखेर चाहिँ गर्नुपर्छ क्या।
आज त सम्भव छैन दाजु, भोलि गरौँ न। दाजु, दिनेश दाजु, दिनेश दाजु, अब उता हुन्न अरे। क्यान्सल।
ल सम्पूर्ण दर्शकवृन्द, आजको भिडियो यहीँ समाप्त भएको तपाईँहरूलाई घोषणा गर्दै अहिले भने चाहिँ म दिपेश याफू यहाँबाट ओझेल हुन चाहन्छु। मेयर साहब यति बेला कपाल काटिराख्नु भएको छ र सबैजना यहाँबाट चाहिँ आफ्नो घर घर लाग्दै हुनुहुन्छ। सबैको जय होस् है त।